नमस्कार, म विश्वराज बज्राचार्य, अध्यक्ष ललितपुर उद्योग वाणिज्य सङ्घ।
जस्तो यो ललितपुर उद्योग वाणिज्य सङ्घले वृक्षारोपण कार्यक्रम आयोजना गर्नुको उद्देश्य के होला?
ललितपुर उद्योग वाणिज्य सङ्घ ललितपुरमा विगत 60 वर्षदेखि व्यापार व्यवसायलाई उहाँहरूको हकहितको लागि चाहिँ कार्यरत गर्दै गर्दाखेरि पनि सामाजिक रूपमा यस संस्थाको छवि भनेको सामाजिक उत्तरदायित्व पनि एउटा महत्त्वपूर्ण पाटो रहेको छ। विशेष गरी ललितपुरको विशेष महानगरपालिकामा बस्दै गर्दाखेरि भीमसेन मन्दिर लगायत विभिन्न सामाजिक कार्य, विद्यार्थीहरूलाई चाहिँ हाम्रो स्कलरसिप्सहरू भयो र यस्तो यो वृक्षारोपण पनि हामीले एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ लिएका छौँ। विशेष गरी हामीले यो पाटन दरबार स्क्वायर क्षेत्रभित्र रहेको यो भण्डारखाल बगैँचामा नै केन्द्रीकृत गरेर चाहिँ हामीले वृक्षारोपण किन गर्दैछौँ भनेदेखि यस क्षेत्र भनेको यो पौराणिक, हिस्टोरिक र चाहिँ ललितपुरलाई चाहिँ परिचय गर्ने एउटा स्थान पनि हो, जुन स्थानबाट चाहिँ हाम्रो विशेष गरी नेवारी समुदायको कल्चर एन्ड कमर्ससँग जोडिएर धेरै किसिमका क्रियाकलापहरू हुन्छ र चाहिँ रमणीय बनाउनु र चाहिँ यस क्षेत्रभित्रको जुन जति पनि बगैँचाहरू छ, बगैँचालाई चाहिँ अझ राम्रोसँग सुदृढ गर्न सकेको खण्डमा चाहिँ यस क्षेत्रमा आउनेहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि हामी यस ठाउँमा चाहिँ सकेसम्म धेरै समय राख्न सकौँ र चाहिँ दरबार हेरचाह समितिलाई पनि हाम्रो उद्योग वाणिज्य सङ्घ मङ्गल बजारमै रहेको र हाम्रो पनि अब सामाजिक उत्तरदायित्वको हिसाबमा यस क्षेत्रलाई ब्युटिफिकेसन गर्ने हिसाबमा हामी यो वृक्षारोपण कार्यक्रम गरेका हौँ।
रोपिएका बिरुवाहरूको संरक्षण र हुर्काउने जिम्मेवारी यहाँ रोपिसकेपछि कसले लिन्छ?
पक्कै पनि पाटन दरबार स्क्वायर हेरचाह समिति र उहाँका यस क्षेत्रमा चाहिँ नेपाल सरकारबाट चाहिँ खटिएका कर्मचारीहरूको प्रमुख दायित्व हुन्छ। त्यो भन्दै गर्दाखेरि पनि हामी मङ्गल बजारमै छौँ। ललितपुर उद्योग वाणिज्य सङ्घ पनि हामी चाहिँ प्रत्येक वर्ष यसको लागि पुनः अर्को वर्ष पनि वृक्षारोपण कार्यक्रमहरू गर्छौँ भनेदेखि हाम्रो सामिप्यमा रहेको हाम्रो कर्मचारीहरू मार्फत पनि हामीले रोपेका बिरुवाहरूको हेरचाह गर्छौँ भनेदेखि दरबार हेरचाह समितिसँग पनि हामी समन्वय र सहकार्य गर्दै गर्छौँ।
ललितपुर उद्योग वाणिज्य सङ्घले आज सञ्चालन गरेको वृक्षारोपण एक दिने कार्यक्रम मात्र नभई दीर्घकालीन अभियान बनाउने सङ्घको योजना के छ?
मैले अघि नै पनि भनिसकेको छु, हामीले विशेष गरी पाटन दरबार स्क्वायरलाई कसरी पनि हेरेका छौँ भनेदेखि हाम्रो चाहिँ पौराणिक र चाहिँ राष्ट्रिय धरोहर पनि हो। तपाईँको यो यसलाई चाहिँ वर्ल्ड हेरिटेज साइटको रूपमा पनि घोषणा गरेको छ। यो जुन भण्डारखाल बगैँचा छ, यो बगैँचा भनेको एकदमै रमणीय स्थान पनि हो। धेरै अब चाहिँ हाम्रो पर्यटकहरू चाहिँ दरबार स्क्वायरलाई हेर्न आउँछन् र चाहिँ हेरिसके पछाडि थकान मेट्नलाई चाहिँ एउटा एकदमै पर्याप्त ठाउँहरू छ। अझै पनि यो बगैँचालाई चाहिँ सुदृढीकरण गर्नुपर्ने स्थानहरू धेरै छन्। बगैँचा चाहिँ अझ पनि हाम्रो पर्यटकीय मैत्री बनाउने र चाहिँ यस स्थानमा चाहिँ धेरै चाहिँ अब अरू विभिन्न किसिमका बोट बिरुवाहरूको आवश्यक पनि पर्छन्। त्यसको लागि चाहिँ पाटन दरबार स्क्वायर हेरचाह समितिसँग चाहिँ हामी सहकार्य गरेर यसलाई चाहिँ निरन्तर कार्यक्रम रूपमा चाहिँ हामीले राखेकै छौँ।
अब जलवायु परिवर्तनका कुराहरू धेरै उठिरहेका छन् अहिले नेपालमा, होइन, विभिन्न सङ्घ संस्थाले पनि उठाइरहेका छन्। यो जलवायु परिवर्तन र बढ्दो सहरीकरणको चुनौतीलाई ध्यानमा राखेर उद्योग वाणिज्य सङ्घको आगामी वातावरणीय योजना के छ?
अब विशेष गरी अब हामीले उद्योग व्यापारीहरू जसको चाहिँ विशेष गरी ठुल्ठुला उद्योगहरू छन्, जुन चाहिँ उद्योगहरूले चाहिँ प्रदूषणहरू पनि गरिरहेकै हुन्छन्। यसमा चाहिँ विशेष गरी नीतिगत रूपमै हामी नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरूसँग सहकार्य गरेर चाहिँ कति कुराहरू चाहिँ उद्योग व्यापारी आफै पनि गर्न नसक्ला, त्यसको लागि चाहिँ नीतिगत रूपमै हामी चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी कार्य गर्छौँ र त्यो सँगसँगै चाहिँ आवश्यक परेको खण्डमा चाहिँ हामी यस्ता वातावरण मैत्री उद्योग व्यापारीहरूलाई सहयोग र सहकार्य हामी चाहिँ गरिरहेका पनि छौँ र चाहिँ यस विषयमा ललितपुर उद्योग वाणिज्य सङ्घले हामीले अहिले बदलिँदो ग्लोबल वार्मिङको कन्टेक्समा व्यापार व्यवसाय र विशेष गरी उद्योग सञ्चालनहरू गर्दै गर्दाखेरि चाहिँ त्यसबाट उत्पादन हुन सक्ने हाम्रो चाहिँ प्रदूषणलाई चाहिँ न्यूनीकरण कसरी गर्ने, इन्टरनेसनल स्ट्यान्डर्डाइजलाई चाहिँ कसरी गर्नुपर्छ भन्ने कार्यक्रमहरूमा चाहिँ त्यस विषयमा पनि हामी सचेतनात्मक कार्यक्रमहरू हामी गरिरहेका छौँ र भोलिका दिनहरूमा पनि गर्छौँ र चाहिँ आवश्यक स्थानीय, विशेष गरी स्थानीय सरकार र चाहिँ उद्योग तथा पर्यटन उद्योग मन्त्रालयहरूसँग पनि हामी सहकार्य गर्दै यस विषयलाई चाहिँ सम्बोधन गर्नेछौँ।
धन्यवाद छोड्जानको लागि।
हस्, धन्यवाद।
एक व्यवसाय र एक बिरुवा हरियो ललितपुर हाम्रो प्रतिज्ञा भन्ने नारासहित ललितपुर उद्योग वाणिज्य संघको छात्रबृत्ति तथा समाजिक उत्तरदायित्व समितिको संयोजकमा आज वृक्षारोपण कार्यक्रममा उपस्थित अध्यक्षज्यू, निवर्तमानज्यू, नेपाल राष्ट्रिय उपभोक्ता सङ्घका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनज्यू र वस्तुगत सङ्घ पदाधिकारी, कार्य समिति सदस्य एवं सुरक्षा मङ्गल बजार सुरक्षाकर्मी र प्रहरी विभाग र ट्राफिक प्रहरी पत्रकारज्यू र कर्मचारी सम्पूर्णमा आजको यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै जोजोलपा र यस कार्यक्रमको विषयमा आज केही प्रस्तुतीकरणको लागि हाम्रा अध्यक्षज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू विश्वराज बज्राचार्यज्यूबाट केही दुई शब्द राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
आरामले बस्ने स्थानको रूपमा चाहिँ व्यवस्थित गर्ने क्रममा पाटन दरबार स्क्वायर हेरचाह समितिले गरेको छ। त्यसमा चाहिँ ललितपुर उद्योग वाणिज्य संघको सामाजिक उत्तरदायित्व समिति र हाम्रो सोसियल रेस्पोन्सिबिलिटीको हिसाबमा हामीले पनि उहाँहरूको यस बगैँचा बनाउने सहकार्यमा हामीले हात हात दिएका छौँ। हाम्रो यो कदम भोलिका दिनमा आज मात्र होइन, प्रत्येक वर्ष हामी यसलाई चाहिँ निरन्तर गर्छौँ भनेदेखि हामीले रोपेका सम्पूर्ण बिरुवाहरूलाई हामी संरक्षणको लागि चाहिँ नियमित रूपमा पाटन दरबार स्क्वायर हेरचाह समितिसँगै र हाम्रै उद्योग वाणिज्य सङ्घको कार्यालय पनि मङ्गल बजारमै रहेको कारणले गर्दा हाम्रो कर्मचारीहरूले पनि हामीले रोपेका यो बिरुवाहरू हुर्कुम र चाहिँ यस क्षेत्रलाई पर्यटकहरू आएर चाहिँ बस्ने एउटा रमणीय स्थान होस्, जसले गर्दाखेरि यहाँ आउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू 1 घन्टा 2 घन्टालाई आउँदै गर्दाखेरि दिनभरि बस्ने चाहिँ यस स्थानमा चाहिँ बस्ने वातावरण बनाउने उद्देश्यले ललितपुर उद्योग वाणिज्य सङ्घले आजको यस वृक्षारोपण कार्यक्रम गरेका हौँ। हस्, धन्यवाद। ल।